दर्शकवृन्द, आज विशेष गरी म दोलखाको जिरी नगरपालिका वडा नम्बर 7 माथिल्लो सिक्रीको यो आले भन्ने गाउँमा छु र यति बेला तपाईँले यो जुन दृश्य देखिरहनु भएको छ, लगभग 87 वर्षीय मैताली शेर्पा हजुरआमा हुनुहुन्छ। त्यसै गरी 89 वर्षीय हजुरबा आज विशेष गरी मेरो साथमा हुनुहुन्छ। आज म उहाँहरूसँग रमाइलो रमाइलो कुराकानी गर्न चाहन्छु। उहाँहरू दुवैजना श्रीमान श्रीमती हुनुहुन्छ। यति धेरै लामो समयसम्म पनि उहाँहरू चाहिँ अहिले सँगै हुनुहुन्छ। त्यसैले उहाँहरूसँग म विशेष कुराकानी गर्न चाहन्छु। आमा, हजुरलाई म न्यूज दोलखामा स्वागत गर्न चाहन्छु।
हजुर,
आराम हुनुहुन्छ?
सास बस्ने, मेरो त सास बस्ने।
धम्की।
धम्की सास बस्ने छु म।
सास पर्ने धम्की।
हजुर,
हजुर,
अहिले के छ, एकदम आराम हुनुहुन्छ?
के आराम बसेपछि ठिकै हिँड्नु हुँदैन,
दुख्दैछ।
हजुर
अनि बसेको बसेको छ।
हजुर। अनि हजुरबा के छ तपाईँको खबर?
मेरो अस्ति यहाँ पिसाब बन्द भएर साँझमा लग्यो, फेरि पिसाब माथि गएर चाहिँ खुल्यो, त्यहाँबाट फेरि दिसा बन्द भयो ठ्याक्कै।
हजुर,
अनि हिजो बल्ल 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 आएको बिहान भालेबासम्म दिसा खुल्यो।
भनेपछि अहिले दिसा पिसाब बन्द भएर तपाईँ अस्पतालमा उपचार गरेर पनि आज घरमा आउनुभयो।
आयो।
आज विशेष गरी म तपाईँहरूसँग यति धेरै लामो समयको अन्तरालपछि होइन, धेरै लामो समयसम्म तपाईँहरू चाहिँ यसरी तपाईँहरूको उमेरसम्म त हामी त बाँच्न पनि सक्दैनौँ।
माछा।
अब हजुरको विशेष गरी हजुरको आशीर्वाद भइयो भने चाहिँ पाइयो भने हामी बाँच्न सक्छौँ।
माछा।
अनि हजुरको माइत चाहिँ कहाँ हो आमा?
सल्ले।
सल्लेमा।
सल्ले हो?
मामा सल्ले।
ए, सल्लेमा। हजुर।
मौली सल्ले हो।
कति वर्षमा विवाह गर्नुभयो हजुरले?
हामी कति
बाई फर्को, बाई फर्को ल्याएको आएको,
अनि हजुरबाले भगाएर ल्याउनु भयो कि हाम्रो हजुरआमालाई भगाएर ल्याउनु भयो?
भगाएरै ल्याएको, फकाएर ल्याएको।
हजुर। पहिला पहिला राम्बोले जात्रामा गीत गाउन जानुहुन्थ्यो कि हुन्न थियो?
जाँदैन थियो सर, के जान्थ्यो, हामी त गीत भन्नै जान्दैन।
गीत भन्नै जान्नुहुन्न थियो। हजुरको कति छोराछोरी हजुरआमा?
मेरो 7 भाइ छोरा,
दुईवटा छोरी,
हजुर
एउटा खुसियो, 2 बहिनी छोरी।
हजुर, दुई बहिनी छोरी।
दुई
हजुर,
हजुर
त्यो खस्यो भने 7 भाइ 8 भाइ छ, त्यो दुई भाइ त्यसको थमाउनु छ छोरा नातिहरू।
छोरा छ,
हजुर। हजुरबा 89 वर्षको यो उमेरमा पनि तपाईँ एकदमै तगडा हुनुहुन्छ, आँखा देख्नुहुन्छ, बोलेको सुन्नुहुन्छ है,
हो, सुन्छु।
तपाईँ एकदमै तगडा हुनुहुन्छ। अहिले श्रीमान श्रीमती तपाईँहरू दुवैजना हुनुहुन्छ, सुख दुःख जे भए पनि यो लामो समयसम्म पनि सँगै सँगै जिउँदै आइराख्नु भएको छ, जिउन पाउनु भएको छ। कस्तो लाग्छ? एकदमै खुसी लाग्छ?
खुसी छ सर, हामीलाई खुसी, नाता नातिनी छ, छोरा बुहारी छ, खुसी छ, राम्रो छ।
हजुर
परमेश्वरले पनि दिएकै छ हामीलाई आजसम्म परमेश्वरको उसोमा।
हजुर
आसिने पेटमा पलाती ल्याइसकेँ मैले।
भनेपछि यति धेरै समयसम्म तपाईँहरू यसरी यहाँनिर चाहिँ जीवनयापन गरिराख्नु भएको छ। जिन्दगीमा तपाईँहरू सुरुदेखिको यहाँसम्म आउँदाखेरि धेरै दुःखहरू तपाईँहरूले सहनुभयो, भोग्नु पनि भएको छ। म आमालाई सोध्न चाहन्छु, यो समयसम्म आउँदाखेरि तपाईँलाई जीवनमा यति धेरै दुःख भएको त्यो समय, त्यो सम्झिनु पर्दाखेरि तपाईँ केलाई सम्झिनुहुन्छ आमा?
म त अब यहाँ आएपछि धेरै केही पनि सम्झिने छैन सर। छोरा छ, बुहारी छ, नानी छोरीहरू छ, नाता नातिनी छ, मलाई केही पनि
नाता नातिनी सम्झिन्छु बस।
हजुर, जीवनमा यति धेरै ठुलो दुःख भएको थियो, त्यो दुःखलाई तपाईँ सम्झिन चाहनुहुन्न।
छैन। जान्दैन अब त सबै छोरा बुहारीले पाल्छ, छोरा बुहारीले खानिदिन्छ, छोरा बुहारी नाता नातिनी छ, सबैले खानिदिन्छ।
अहिले हाम्रो हजुरबाको चाहिँ एकदमै जीवनमा सबैभन्दा खुसीको क्षण, तपाईँको जीवनमा सबैभन्दा खुसीको त्यो पललाई सम्झन चाहनुहुन्छ भने केलाई सम्झन चाहनुहुन्छ?
केही न केही मेरो नाता नातिनी छोरा बुहारी सबै त्यसले मात्रै ध्यान।
हजुर, छोरा बुहारी हुनुहुन्छ, नाता नातिनी हुनुहुन्छ है, त्यही कुरा चाहिँ एकदमै आशिषमय कुरा, त्यही खुसीको कुरा।
त्यही खुसी मलाई।
खुसी छ।
अहिले तपाईँ मसँग बोल्दै गर्दाखेरि किन आँखाभरि आँसु गर्दै हुनुहुन्छ भन्नुहोस् त?
कतै
यो दुखेको छ आँखा पनि अनि त्यसै आउँछ।
हजुर, दुखेको छ तपाईँलाई होइन, आँखा दुखेको कारणले तपाईँ रुनु भयो।
होइन,
कि खुसीको आँसु हो?
होइन, दुख्छ क्या आँखा मेरो पनि दुख्छ सर, यो खुट्टा राति लुगाभित्र हाल्नै हुँदैन, दुइटै पैतालो दुख्छ।
खुसी हो,
हजुर,
अब के गर्नु, आफ्नो हिजो लेखेको भए कति गर्दा हुँदैन।
अझै पनि धेरै धेरै समय लामो आयुसम्म तपाईँहरू बाँचिरहन होला होइन, हामी यही आशिष दिन चाहन्छौँ। हामी पनि तपाईँहरू यसरी धेरै लामो समयसम्म बाँचिरहेको चाहिँ देख्न पाऊँ।
हजुर, सबैले देख्नुपर्छ, सबैले राम्रो होस्, सबैले धन्यवाद होस् सबैलाई, सरहरूलाई पनि राम्रो होस् होइन, छोरा छोरी सबै नाता नातिनी सबै राम्रो होस् सबै।
त्यही छ। धन्यवाद, राम्रो छ, तपाईँ पनि राम्रो होस्।
अनि हजुरबा त्यो उमेरको बेलाको यादहरू सुनाउन हामी कतिपय सम्पूर्ण दर्शकहरूले चाहिँ यो हजुरबा त उमेर बेला कति एकदमै राम्रो हुनुहुन्थ्यो, कति फरवार्ड हुनुहुन्थ्यो,
ए एक दिनमा म 7 खेप लामो बोक्थेँ।
7 खेप रामेछाप पुग्नुहुन्थ्यो। हजुरको पालामा घिउ कसरी थियो हजुरबा? घिउ कति रुपियाँ पर्थ्यो
पैसा मार्नु थियो, तापाको माने भरे एक पैसाको 16 माने चाहिँ चौथाइ 2 चौथाइ थियो।
पैसा मानो?
काठमाडौँ पऱ्यो पुरा शेर्पा पचनमा। त्यो माथि अर्को ठुलो टिन लैजाएको त्यो फर्पुलेर माथि निचेरले त्यो चमाले मान्छेलाई पाली बस्नेले यो माथि हनुमान डाँडामा दरबार बनाएर बसेको थियो।
हजुर
अनि त्यो जिरीमा धान रोपेको, अनि धान त त्यहाँ आफैहरूले खाछ, त्यो पपाटा चाहिँ ती माथि लगेर दिएछ।
हजुर
अनि यस्तै फले धान भनेछ, यस्तै फले यस्तै लियो, धान चाहिँ त्यहाँ आफैहरूले लिएर राखेको छ, पपाटा चाहिँ त्यो माथि लगेको छ। यो जिरीमा धान रोप्ने त त्यो सन्तान नहोस्, यहाँको चामलको त्यो चामलको भात त्यो मिचरले मुखमा नहालिकन मऱ्यो। अन्त अरू हाउलको चाहिँ खाने, यहाँको चाहिँ नखाने। अनि 10-12
के कुद्ने?
फर्पुलेर त्यो दुईजनाले कोपेटीमा त्यो अस्पतालमा पछाडि राख्नु पऱ्यो भनेर लैजाउँ, घिउ एकछिन बोक बोक भनेर 6-7 भाइ 7जना कि 10 9जना हाम्रो दाजुभाइ जति माथि हिजोको त्यहाँ बसेको छ चिकनको टाढामा।
हजुर। भनेपछि त्यो सबै यादहरू छ अहिले तपाईँलाई अझैसम्म छ?
ए त्यस्तो सबै
हजुरबालाई म सोध्न चाहन्छु, पहिलाको जिरी, अहिले जिरी एकदमै ठुलो बजार सहर भयो होइन, पहिलाको जिरी कस्तो थियो जिरी?
हजुर। दिल्लीमा त केही थिएन, अस्पताल भनेको त छ त्यो मैले भन्ने यहाँ अस्पतालबाट यहाँ जिरीको मान्छे बिरामी हुँदाखेरि त्यो कन्या सचिव छ नि, त्यसको बुवा बिरामी भएको यहाँ डोकोमा हालेर भित्र पराल हालेर लुगा खाले डोकोमा हालेर काठमाडौँ पुऱ्यायो उहाँ।
हजुर हजुर हजुर।
अनि उहाँको डाक्टरले जाँचेर अपरेसन गर्नुपर्छ भनेर राति उठेर भागेछ, बलाबली डोकोमा हालेर लैगेछ। लैजाएको म अब अपरेसन गरेपछि मर्छ भनेर भागेर राति उठेर भागेछ, बास बसेको ठाउँबाट। त्यहाँबाट आएपछि डोकोमा त्यहाँबाट चाहिँ फेरि आन्ध्रबाट डोको किनेर डोकोमा हालेर बोकाएर ल्याएछ यहाँ।
भनेपछि पहिला जिरीमा एउटा उपचार गर्नको लागि अस्पतालहरू पनि थिएन होइन, सहर बजारहरू केही पनि थिएन।
थिएन। पछि ओए खजेको थोत्रोले ओर्लाएको थियो, टाप्टे बोकिकन आफूले घरबाट यहाँको दाउरा बोकेर लगेर पाखामा भात पकाइ खानुपर्छ।
हजुर। हजुरबालाई स्विस सरकारले यो सडक खनेको थाहा छ कि छैन?
आफै
तपाईँले खन्नुभयो?
हिजो अस्ति पो खनेको यो त, हिजो अस्ति यो बाटो खन्दा त म त गएन, छोराहरू गएको सबै
त्यो चाहिँ त्यो बाटो चाहिँ सबै मान्छेले खनेको हो रे नि होइन?
मान्छे त तपाईँको बनघरसम्म लिएको थिएन, नक्सा उतैबाट बोकेर ल्याएको। त्यो त्यो अमेरिका नक्सा त्यो बनघरको वल्लो फेरि सबैले रातो पातो जोगिदिन्छ भनेर मलाई मात्रै गर्नु लाग्यो।
हजुर। अनि उमेर बेला हजुरले गीतहरू गाउनुहुन्थ्यो कि हुन्न हजुरबा?
ए त्यस्तो गीत भन्नु म त
गाउनुभयो, गीत गाउनुभयो, नाच्नुभयो, जात्रा सबै जानुभयो।
नाच्नु चाहिँ नाचेन, गीत चाहिँ भन्यो।
अहिले पनि त्यो उमेर बेलाको सानो टुक्का गीत गाउनुहुन्छ तपाईँले, हाम्रो सम्पूर्ण दर्शकहरूले चाहिँ हजुरबाले गाएको गीत सुन्ने ल गाउन लाउनु पर्छ भन्दै हुनुहुन्छ।
अनि सैलुङ डाँडाको च्याल माथि, सैलुङ डाँडा च्याल, सैलुङ डाँडाको माथि डाँफेले सुनकोसीको धान खायो, सुनकोसीको माछाले कालिम्पोङमा गएर उ गर्यो, डाँफेले माथि सुन घिउ खायो भनेर ए सबैतिर कथा। अनि त्यो चाहिँ मैले पर चिरन्थ पल्लोपट्टिको स्कुलमा मास्टरले एक एउटा झिलो बोकेको छ, हामी त्यहाँ ठ्याक्कै उहाँ चेराबेसीबाट भारी बोकेर त्यहाँ खाजा खाने बेला भएको थियो, आलो बिसाएको थियो चौतारामा।
हजुर
मास्टरले त्यसरी छेरेर अनि औलको
हजुरबा, त्यो उमेर बेलाको एक टुक्का गीत गाएर सुनाइदिनुहोस् न। गीत गाउन सक्नुहुन्छ अहिले? अहिले सक्नुहुन्न है, बिर्सिसक्नुभयो,
सक्दैन सक्दैन, अब बिची अब उही छैन, अब वर्ष दिन नागिसक्यो सर, अब नि के बिमार भएको।
ए उहाँ त्यतातिको बिर्सिसक्यो है।
बिर्सिसक्यो। यति बेला चाहिँ सम्पूर्ण देश तथा विदेशबाट प्रत्यक्ष रूपमा यो भिडियोलाई हेरिराख्नु भएको छ होइन। तपाईँहरू जस्तै वृद्ध हजुरबा हजुरआमाहरू थुप्रै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के खालको हौसला उत्साह दिन चाहनुहुन्छ, अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई आशिष दिने, सबै नाता नातिनी त्यस्तो सबै छोरा छोरी सबैले भागले यस्तो भयो, बाँची बस्यो भने मलाई आशा।
हजुर, आशिष दिनुहुन्छ। हजुर हजुर
सिन्धुलीमा गएको एउटा बाजे रहेछ, तपाईँ दाँत अनि सुर्ती लिनु गएको थाक थाक 7 रुपियाँमा एक भोक्से थाकै हालेर 7 रुपियाँमा तुरन्त एक एक थाक रोचेर रहेछ भनेपछि अनि त्यो एक थाकमा एक भोक्से
राम्रो हो
हजुर हजुर
यहाँ लिएर पछि बेच्दाखेरि मैले यहाँ लिएर जोख्दाखेरि 25-30 हान्ने, हाम्रो 60 घन्टाको टोले जोख्दा 30 हान्ने, त्यति बोकेर त्यो सिन्धुलीबाट माथि यहाँ उहीबाट त्यहाँ चाहिँ माथि जाँदा फेरि पहिलेको लडाइँ हुँदाखेरि जङ्गबहादुरको पालको लडाइँ हुँदाखेरि त्यसको माथि यो सिन्धुलीको माथि अनि त्यहाँ अनि तर त्यो बाँचेको यसरी बाँचेर छ फुलेको,
हजुर हजुर।
पानी झरी के हो सिरक।
अनि टन्नै फुलेको छ, अनि दाँतै गरम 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 मकै खाएर बस्दो रहेछ।
ल हस् हजुर हस्, म थोरै हाम्रो आमासँग कुरा गर्न चाहन्छु ल।
हजुर,
आमा, यो बेला चाहिँ तपाईँले यो भिडियो हेरेर बसिराख्नु हुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आमा? हजुर जस्तै थुप्रै आमाहरू हुनुहुन्छ होइन, छोरा छोरी नाता नातिनी छोरी बुहारी सबैजनालाई के भन्न चाहनुहुन्छ तपाईँले अन्तमा?
अब राम्रो हो, हाम्रो त आशिक दिने हो सर, होइन?
हजुर हजुर,
अब अर्थ के भन्नु, ऊ छोराले पाल्दैछ
हामीहरू जस्तै एकदमै खुसी साथ बाँच्नु होला, धेरै लामो आयुसम्म चाहिँ बाँच्नु होला भन्न चाहनुहुन्छ दुवै श्रीमान श्रीमती।
खुसी खुसी हो, त्यही हो सर। अब हामी
ठिक छ, हामीले एकदमै खुसी लागेका छौँ आज विशेष गरी तपाईँहरूसँग हामी कुराकानी गर्न पाएका छौँ।
खुसी
हजुरहरू दुवैजना बाजे बजू होइन, श्रीमान श्रीमती अझै लामो आयुसम्म बाँचिरहेको हामीले देख्न पाऊँ।
हुन्छ सर,
भोलिका दिनहरूमा आउँदा पनि तपाईँहरूसँग यसरी हामी भलाकुसारी गर्न पाऊँ होइन। सुख दुःख, हजुर सुख दुःख जे भए पनि यसरी आनन्दसँग चाहिँ जीवनलाई निर्वाह गरिराख्नु होला।
4 वर्ष भेट्नु पाऊँ।
हामी पनि यही आशिष दिन चाहन्छौँ है।
हजुर।